नमस्ते नमस्ते नमस्ते।
नमस्कार गुरु।
हजुर भन्नुहोस्, के समस्या लिएर आउनु?
मेरो दिदी जहिले बिरामी भइराख्नुहुन्छ, जहिले बेला बेलामा झमक झमक रिसाइराख्नुहुन्छ, त्यो भएर यसो जोखाना हेरौँ कि भनेर आएको गुरु।
ए ठिक छ ठिक छ, तपाईँको दिदी नै लिएर आउनुहोस् यहाँ। अक्षता लिएर आउनु, धुप सिन्दुर केसरी सबै मिलाएर लिएर आउनु, फलफुल अलि लिएर आउनु, अनि तपाईँ दिदीलाई पनि लिएर आउनु, बिरामी स्वयं लिएर आउनु, अनि राम्रोसँग हेरौँला म है त। ल हस्, धन्यवाद। हस् ल। कस्ता कस्ता भक्त आउँछन्, बिरामी पो लिएर आउनुपर्छ त, बिरामी नलिकन हेर्न आएर नि हुन्छ। हे भगवान्, के नीति हो।
Hare Rama, Hare Krishna, Krishna Krishna, Hare Hare.
ए नमस्ते नमस्ते, आइपुग्नु भयो?
हजुर आइपुग्नु।
को बिरामी चाहिँ? ए उहाँ हुनुहुन्छ, तपाईँ चाहिँ यता बस्नुहोस्, उहाँ चाहिँ यसलाई राख्नुहोस् बिरामीलाई चाहिँ है।
दिदी हुनु।
ल उहाँ नै हो बिरामी।
हजुर हो।
ए हजुर हजुर, ल अक्षता ल्याउनु भएको छ हजुरहरूले?
छ हजुर।
ल यहाँ राख्नुहोस् अक्षता। ल
Hare Rama, Hare Krishna, Krishna Krishna, Hare Hare.
ल यहाँ छोइदिनु दुइटै हातले हजुरले। डबल पैसा चाहिँ ल्याउनु भएन है, डबल पैसा ल्याउनु भएन।
हजुर छैन।
ल ठिक छ।
Hare Rama, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Krishna, Krishna Krishna, Hare Hare.
तपाईँहरू आफ्नै दिदीबहिनी हो?
ल हजुर, हजुरले राम्रोसित हेरिदिनु पर्यो, के भएको हो मेरो दिदीलाई?
उहाँलाई त अलिकति मानसिक तनाव भएको जस्तो देख्छु नि त मैले त। चिन्तामा हुनुहुन्छ हो, अलिक बढी रिस उठ्दो रहेछ अचेलभरि, कुचो पनि धेरै नै बजार्नुहुन्छ क्या उहाँले? घरमा श्रीमानलाई देखिसक्नु हुँदो रहेछ है।
खै हजुर, मलाई के भएको हो के भएको हो, यस्तो रिस मात्रै उठ्छ। बुढाले राम्रो कुरा गरे पनि मलाई रिस उठ्छ। छोरीले राम्रोसँग मायाले आमा यस्तो हो भनेर सम्झायो भने झन् देख्नै मन लाग्दैन त्यसलाई। सासु आमाले पनि कस्तो माया गर्नुहुन्छ, छोरो छोरीलाई सम्झाउनुहुन्छ, यसो नगर बाबु भन्नुहुन्छ, बुहारीलाई माया गर भन्नुहुन्छ। त्यही पनि सासु आमा बोल्यो कि रिस उठ्छ मलाई। खोइ के भएको हो मलाई त।
एकचोटि हातै देखाउनु त हजुरले, हातै हेर्नु पऱ्यो क्या तपाईँको। मान्छे त तपाईँ साह्रै भाग्यमानी नै हुनुहुन्छ नि हुन त। बच्चा बेलामा तपाईँ चाहिँ जन्मिँदाखेरि तपाईँको बाबुले पनि तपाईँलाई लक्षणकै छोरी भन्थ्यो होला है। तर अहिले चाहिँ तपाईँको अलिकति श्रीमानको दोष लाग्यो। तपाईँको श्रीमान अलिकति धेरै नबोल्ने खालको रहेछ है, धेरै नबोल्ने, जाँडोसित खाँदैन नि, खानुहुन्छ होला अलिअलि सुरु सुरु
खै मैले देख्ने त खानुहुन्न।
देखिदिएर खानुहुन्न, अनि जाँडो चाहिँ अलिअलि खानुहुँदो रहेछ तपाईँको श्रीमानले। अनि तपाईँलाई रिस उठ्ने चाहिँ एउटा शनि ग्रह लागेको रहेछ कि, अनि शनिको साथमा एउटा मसानले पनि भेटेछ तपाईँलाई होइन। तपाईँको घरमा पनि मसानको दोष छ, त्यो मसानलाई बुझाउनु पर्छ, झिक्नुपर्छ, अनि मात्रै ठिक हुन्छ तपाईँको, बुझ्नु भएन? नत्र भने तपाईँ छोरा छोरी श्रीमान जो देखे पनि तपाईँलाई रिस उठ्ने कारण यही हो, बुझ्नुभयो?
बुझेँ गुरु।
अनि एउटा तपाईँ श्रीमानदेखि बाहेक तपाईँको बाहिर भने एकजना चाहिँ एकजना मान्छे देखियो, कोही छ त हजुरको? सोचमा नपर्नु नि धेरै, सोचमा अहिले जमाना सरकारले छुट दिइसक्यो, के टेन्सन लिनुहुन्छ हजुर? अब चाहिँ केही के पुरुषले मात्रै ल्याउनु, आइमाईले पनि दुइटै श्रीमान ल्याएर राख्छु भनिसकेका छन्, अहिले नडराउनुहोस् अब। यहाँ त फेरि भकारी नै रहेछ है, तपाईँको घरमा त पैसाको भण्डारै हुनुपर्ने हो है। ल चिन्ता नगर्नु, ठिक हुन्छ तपाईँलाई, म फुकिदिन्छु तपाईँलाई है त। ल ल अब तपाईँको दिदीलाई ठिक हुन्छ, राम्रै हुन्छ। अब धेरै चिन्ता नलिनु भन्नु, अलिकति मानसिक तनाव पनि रहेछ क्या तपाईँलाई, त्यो चिन्ता लिनु पर्दैन है त।
हस्
लिएर जानु, अब 7 दिन पछाडि आउनु है त।
हस् गुरु, हामी जान्छौँ है।
ल हस्, ल ल हस् हस्।
हस् गुरु, ल धन्यवाद।
ए पख्नु पख्नु तपाईँको है, झन्डै जानु लाग्नु भएको तपाईँहरू। तपाईँलाई एउटा कुरो मैले यहाँ जोखानामै भन्नै बिर्सिएर छु।
तपाईँको घरमा सबैभन्दा एकदम ठुलो मान्छे हुनुहुन्न नि, बुढी बुढी मान्छे है, सासुआमा हुनुहुन्छ, उहाँलाई चाहिँ हेला नगर्नु होला है हजुरले, एकदम उहाँको आशीर्वाद लिनु होला, घरकिलामा राम्रै हुन्छ।
सासु आमा हुनुहुन्छ।
अलिकति तपाईँले हेला गर्ने बानी रहेछ, तपाईँको शनि संसार चलेर तपाईँलाई चाहिँ घरको श्रीमान सासू ससुरा अथवा छोराछोरी कोही देख्न मन नलाग्ने भएर चाहिँ अब मैले मसान शनिग्रह पन्छालाई राम्रै गरेको छु होइन, अब चाहिँ हेला नगर्नु है तपाईँले, कुरो बुझ्नुभयो नि।
हस् गुरुबा,
यसरी हेला गरिराख्नुभयो भने चाहिँ पछि तपाईँलाई फेरि एकदम सङ्कट आइलाग्छ नि फेरि। अब केही त्यस्तो भयो भने फेरि बिचमा एकचोटि आए पनि हुन्छ, आउन त 3 चोटि पुग्नु पर्ने हो होइन, एक एक हप्ता गरेर 3 हप्ता जति आउनुहोस्, तपाईँलाई ठिक भइहाल्छ। तर घरको बुढी आमालाई चाहिँ केही नभन्नु है अब तपाईँले।
हस्
ल हजुर दिदीले राम्रोसँग लिएर जानुहोस् है त, अलिकति मानसिक तनाव हो, खास केही होइन है।
हस्
ल हस्
हस् हजुर, धन्यवाद
हस्।
हस्,
Hare Rama, Hare Krishna, Krishna Krishna, Hare Hare, Hare Rama, Hare Krishna, Krishna Krishna, Hare Hare.
केही गर्ने अब अहिलेको जमाना जोगीलाई त एक मुठी चामल नदिनु भन्छन्, एक माना लिएर आउनुपर्ने, एक माना। अहिलेको बिरामीहरू यस्तै मोडल बिरामीहरू भइसके, के गर्नु भगवान् पशुपतिनाथ, कसैले बुझ्दैन।
हाम्रो बुढाले ल्याउन परेपछि 1 किलो ल्यायो भन्दा 3 किलो ल्याउने, हात पनि कति ठुलो हो भने थोरै दिन त आँखाले नदेख्ने। ए यहाँ किरा लाग्न थालिसकेछ, त्यत्रो गेडागुडी ल्याएर।
कुरा हाल्छ। अब थोरै ल्यायो नि, थोरै ल्याउनु भयो, अलि ल्याएको भए त हुन्छ नि, भिजाएर राखेर तरकारी कहिले काहीँ टर्थ्यो भन्थ्यो। अब धेरै ल्याए पनि धेरै ल्यायो भन्थ्यो, के केही गरे नि जस दिँदैनन् आइमाईहरू।
अब गेडागुडी मात्रै खाएर तरकारी टर्छ र भने यसो साग सब्जी कहिलेकाहीँ माछा मासु हुन्छ, यति यति ल्याएपछि त अनि बर्खामा किरा लाग्छ क्या।
राम्रो केलाउनु के के कुहिया जति ख्याल, त्यो किरै लाग्दैन नि, त्यो किरा लाग्यो त्यो भयो भने पनि भिजाएदेखि कुहिने नराम्रो हुने हो। अनि अब त्यो छोरी भदैनी कहाँ गएको भने नि तिमीले त्यतैबाट मामाहरू गयो क्या?
मैले नजा भने हो, जान्छु जान्छु भन्छे, अब के गर्नु त भने अहिले केटाकेटीलाई भनी साध्यै छैन, आमा बाउ कुरै सुन्दैनन्।
फोन पनि लाग्दैन। अहिले बिहान फोन गरेँ मैले, यो तिजा त छोरी भए अलि रमाइलो हुन्छ, बिहा नगरेकी छोरी।
साथीभाइ भेटेर मक्ख परेर उतै नाच्न थाल्यो होला।
त्यही हो त्यही हो, अस्ति अस्ति त्यत्रो दिन बसी मामाघर, त्यहाँ साथी जमात बनाएकी होली, अनि यहाँ अब माएर जान्छु भनेर मैले जानु पर्दैन भन्छु भनेर छलेर फुपू कहाँ जान्छु भने त्यति कस्ती चाहिँ भने त्यो अब त्यो नमर्ने राम्रो केलाएर भिजाइदेऊ है अलिकति, बेलुका बेलुका रस खानुपर्छ क्या।
के आउनु हो, फुपू कहाँ जान्छु भनी हिँडे। ए हस्
कमला, ए कमला, कता छौ?
हजुर, म भित्रै छु, आउनु न,
ए के गर्दै पाक्यो खाना?
पाक्दैछ।
फेरि सुशीला भाउजू आयो जस्तो लाग्यो, चिया बनाइदिनु पऱ्यो, चिया खुवाएर त पठाउनु पऱ्यो नि। चियाको भाँडो कहाँ राख्यो हो?
कमला, जनै पूर्णिमा खानु पर्ने गेडागुडी अहिले पो केलाई छौ? तिज यसैले टार्ने विचार छ कि के हो?
होइन के साह्रो भनेको सुशीला तिमीले, जनै पूर्णिमा ल्याउनु भए अलिक धेरै भएछ कि, हाम्रो बुढो जाडै हुनुहुन्छ नि त, त्यही भएर किरा लाग्छ कि भने यसो केलाई कुलाई गरेर राखौँ भनेर तिजलाई ल्याएको छ, खानेकुरा सबै थोक फ्रिजमा राखेको छ, यो किरा लाग्छ भनेर हो क्या केलाएर राख्छु।
ए भइहाल्छ नि, झन् खसीको खुट्टा मिसाउनु पर्छ, कस्तो मिठो सुप हुन्छ यसको। गेडागुडी पनि खानुपर्छ बेला बेला, तागत हुन्छ।
फेरि बुढोलाई यसो गेडागुडी दालको रस चाहिँ अलिक बढी खानुहुन्छ क्या, त्यही भएर।
ए
अनि के छ त सुशीला अरू हालखबर?
मेरो त के हुने र बाबै, बुढा आउँछु भनेका अत्तो पत्तो छैन, फोन पनि उठाउँदैन। तिम्रो त घरमा बुढा हुनुहुन्छ, आमा हुनुहुन्छ, छोरी छ र पो परिवार जस्तो छ। आफू त एक्लै, तिजा आउँछु भनेका बुढा आउँदै आएनन् अहिलेसम्म। मनमा पिर त परिहाल्छ नि, एक्लै यता गरे नि आफै उता गरे नि आफै, कस्तो पिर लाखा कमला, म त के गरौँ के गरौँ भइरहेको छु।
अब हेर न सुशीला, दसैँ पनि आइसक्यो, अब कतिचोटि जानु कतिचोटि आउनु भनेर दसैँमा एकैचोटि आउन लाग्नु भयो होला क्या। अब बुढो घर आएपछि नपठाऊ, अब बुढेसकालमा कति दुःख गर्नु, छोराले पनि त अलिअलि पठाइहाल्छ, घर भाडा आउँछ, यसो मिलाएर घर व्यवहार टार्नु। अब बुढेसकाल लागिसक्यो, कति दुःख गर्ने अर्का देशमा गएर हेर। अब आएपछि सम्झाएर नपठाऊ है, जे भए पनि बुढाबुढीसँगै आफ्नो घरमा बसेको त आदर सादर हुन्छ नि। हेर न
मैले पनि त्यही भनेको, भने नमान्ने, ज्यानले सकुन्जेलसँग काम गर्नुपर्छ, अहिले घरमा आएर गाउँमा के गरेर बस्ने भन्नुहुन्छ, अब मान्नुहुन्न, के गर्ने मैले?
आमा आमा कति सुत्या, उठ्न, उज्यालो भइसक्यो। गल्नुभयो क्या?
उज्यालो भएछ है,
भयो नि आमा,
निदाएछु।
ठिकै छ नि, निन्द्रा परे राम्रै हो। अनि आमा चिया यहाँ ल्याइदिउँ कि के गर्ने?
होइन म आउँछु, म त्यहीँ आउँछु, म वहीँ आउँछु।
मुख धोएर आउनु है त।
हुन्छ।
हस् हस् आमा हस्।
सुशीला, म चिया पकाएर ल्याउँछु, एकछिन बस्दै गर है।
जानु पर्यो ढिलो।
ल होइन, कसरी थाहा पाउनु हो, चिया पकाएर ल्याइसक्नु भएछ।
ल्याउ त त्यहाँ। अब सुशीला भाउजू अहिले बोले झलझलको आयो, अनि मैले त बनाएर ल्याएँ। चिनी कति खानुहुन्छ लाउनु ल।
अनि स्टिल गिलासमा चाहिँ किन ल्याउनु भयो?
अब मलाई अलिक तातो तातो हुन्छ नि त, तिमीहरू काम गर्ने मान्छे छिटो खाएर उ गर न। अनि सुशीला भाउजू दाइ आउनुभयो त? खोइ त
छैन नि दाइ त, खोइ फोन पनि लाग्दैन, फोन पनि यसो लागे पनि उठाउनुहुन्न, के गर्नुभयो होला साँच्चै, साह्रै पिर भयो मलाई त।
अनि बुढा आमालाई चिया दिनुभएको त?
उठेर यिनै आउँछु भन्नुभएको छ, यतै आउनुहुन्छ।
यो कमलाको परिवार जस्तै हाम्रो परिवार पनि सँगै बसेर कहिले रमाइलो गर्ने होला है।
ए सुशीला आएको रहेछ।
ए आमा बस्नु बस्नु ल,
अनि कतिखेर आयो त?
अहिले भर्खर आएको आमा,
अनि खै त बुढा आउँछु भनेर त बुढा लिएर आउँछु।
आएको भए त लिएर आइहाल्थेँ नि आमा, आउनुभएकै छैन, के लिएर आउनु, भदौमै आउँछु भन्नुहुन्थ्यो।
म आमालाई चिया बनाएर ल्याउँछु। भाउजू बस्नुहोस् है।
ए हुन्छ हुन्छ,
अब दसैँमा एकैचोटि आउनु होला नि त, खसी लिएर।
अब के गर्ने त आमा, त्यही भनेर भयो नि चित्त बुझाएर बस्नु पर्यो, के गर्ने नआएपछि। अनि साँच्चै कमला छोरीलाई त देखिनँ त,
सुशीला, मैले नजा छोरी भनेको, म फुपूको घर जान्छु भनेर हिँडेको थिएँ। अब मामुला त्यत्रो दिन बसेर आएकी, उतै साथीभाइ बनाइछ क्यारे, उतै पो गइछे फुपूको घरबाट।
तिजा बेला छोरी भएको घर रमाइलो हुन्थ्यो, किन गयो होला त?
अब हुन्थ्यो, बाबुआमाले भने कहाँ मान्छन् र अहिले छोराछोरीले, जता रमाइलो उतै गइहाल्छन् नि।
त्यही त नि, अल्लारे बल्लारे किटकिटी त्यस्तै।
यस्तै हो सुशीला। सुशीला खाइसके हो?
सिद्धियो।
ल म गिलास ल्याइहाल्छु। बस्दै गर है।
ल ल एकछिन बस्छु अनि जान्छु।
मलाई माया गर्छ भनेर कहाँ फुपू कहाँ पठाएको हो र, बाबा गएर पठाइदिए नि।
ए नातिनी भएर हजुरआमालाई माया त गरिहाल्छ नि, त्यस्तो गर्नु हुँदैन नि। मान्छे रहेछ। आमा, अब सम्पत्ति भएको जति सबै छोराको नाममा गरिदिनु भयो, आफूलाई अलिकति जिउनी राख्नु पर्थ्यो नि। अब जे भने नि जसो गरे पनि कोचिएर यही घरमा बस्नु परिहाल्यो, के गर्ने? म जान्छु पनि आमा, ढिलो भयो।
आमा चिया कहाँ जाने बस्नु न भाउजू, एउटा सल्लाह छ।
के सल्लाह हो बाबु?
अब दाइ आउनुभयो भने दसैँमा खसी ल्याउनुहुन्छ, योपालि दसैँमा चाहिँ नि त्यही खसी आधी आधी गरेर खानु पर्ला कि कसो, त्यो भन्नु नि दाइलाई है आएपछि।
अब हुन्थ्यो नि, दाइको बानी बेहोर तपाईँलाई थाहा छँदैछ। अब मासु भनेपछि गिद्ध जस्तै छन्, त्यही बाँडफाँड गरेर खाना हुन्थ्यो नि, दुई घर मिलेर खर्च पनि टर्थ्यो।
हो त, यस्तो गर्मी छ।
हो नि सुशीला, यसो मिलेर गरेदेखि खर्च पनि कम हुन्छ।
त्यही त नि,
यस्तो गर्मी महिनामा मासु खान्छु भनेर मात्रै के गर्नु, यसो अलिकता सोचेर होइन मिलेर थोरै थोरै बरु खाउँ।
त्यही त नि। अब मेरो नि घरमा जानु को छ र, छोरो विदेशमा छ, यति बुढाबुढी त हो नि। हुन्छ, म सल्लाह गरेर भनौँला नि त, ल्याउनु भएको छ भने।
हुन्छ हुन्छ भाउजू हुन्छ, हस्।
म जान्छु है त आमा।
कि खाएर जानु नि खाना यतै, उहाँ गएर पकाउनु पर्ला
होइन, म जान्छु, म खाना खानेपछि लाग्यो। घुँडो दुखेर।
बिचरा।
बिचरा बुढा आउँछ भनेको आएन छ, के गर्नु, एक्लै छ।
अब किन खर्च आते जाते गरिरहनु, दसैँ आउन एक महिना बाँकी छ, दसैँमै आउँछु भनेर बस्यो होला नि दाइ पनि, खर्च जोग छ नि त त्यसो गरे नि।
होला।
आमा चिया सिद्धो ल खाने, बिस्कुट खाने कि म ल्याइदिउँ? ल म भान्सातिर एकछिन लाग्छु है त, बिस्तारै खाँदै गर्नु न।
हुन्छ त।
मनिता, हजुर कता नानी माइततिर हिँड्यौ क्या?
म त माइत हिँडेँ त दिदी।
दिदी कहाँ जान्नौ यसपालि?
दिदी कहाँमा जान्न, दिदी नै उतै आउनुहुन्छ होला, मम्मी रुनुहुन्छ आऊ भनेर रोइराख्नु भएको छ, त्यो भएर म त हिँडेँ, माइत हिँडेँ।
अब माइती रमाइलो हुने भनेकै आमा बाउ भइन्जेल त हो नि नानी, जानुपर्छ। आमाको जिउ छैन्जेल त जानुपर्छ। ल गएँ है नानी म।
बाबु पढाएको छ कि छैन? बाबु होमवर्क सिद्धियो?
छैन।
ल राम्ररी गर है। बाबु सक्यो होमवर्क?
सक्यो।
ल छिटो गर है, भेन आइसक्यो, लुगा लाउनु पर्छ।
ल ढुट पखाएर कहाँ गएको होला? ल आछा, कहाँ गइराखेको होला ढुट बसालेर?
कहाँ जानु नि बाबु पुऱ्याएर आएको नि, हजुरले पुऱ्याइदिनु हुँदैन बाबु?
चाँडै उठ्नुपर्छ नि, 7 बजेसम्म सुत्छ बच्चा, स्कुल चाँडै पुऱ्याउनु पर्छ भनेर त थाहा छ नि।
7 बजेसम्म सुत्यो होला नि, कुचो लाउनु पर्यो, पूजा गर्नु पर्यो।
सुशीला है, तिमी त एक्लै छु भन्छौ, फेरि खानेकुरा त टन्नै बोकेर ल्याएछु, फलफुल के हो?
हजुर के त कमला, एक्लै भयो भने खान परेको, व्रत बसेपछि दिनभरि व्रत बसिन्छ, बेलुका यसो फलफुल खान पर्यो भनेर लिएर आएको।
तिमी चाहिँ जान्नौ बजार?
ए म त जान्न, हाम्रो बुढाले यसो खतरा कुत्रो।
तिम्रो पो बुढा छन् र केही सामान चाहियो नि गएर ल्याइदिनुहुन्छ। आफ्नो त छैनन् घरमा बुढा, के गर्ने? घरमा काम गरे पनि एक्लै, बजार जाऊ एक्लै, के गर्ने बाबा, यस्तै छ।
अब तीज यो पालि बुढा छैन भनेर निराश नहौ न सुशीला, अर्को पालि त आइहाल्नुहुन्छ नि, अर्को पालि चाहिँ बुढालाई यसो किन्न पठाउनु क्या।
साँच्चै कमला, यसपालि तिजा माइत जान्नौ?
जान्न सुशीला, कति वर्षी नै जानु, यसपालि त म तिजा माइत जान्न भनेर बुढो खुसी हुनुभएको छ, खतरा कुत्रो ल्याउनु भएको छ, घरै बसेर खानु पर्ला जान्न।
त्यही त। अनि तिम्रो घरमा गएर फर्किँदाखेरि बहिनीलाई बाटोमा भेटेको थिएँ, बहिनी त अघि नै हिँडिसक्यो।
ए हाम्रो मन त गइसकेको छ।
गई गई।
ए जास उसलाई रमाइलो गर्नु थियो, उसको अल्झाउनु बिल्झाउनु छैन, रमाइलो गर्नुपर्ने मान्छे, अब जाओस्, म त जान्न। अनि
त्यही त नि, म पनि जानु पर्ने, ढिलो भयो, घर जान्छु।
सुन न सुशीला, आमा छोड्न मिल्दैन, अब म के गइरहनु, आमा भात खाएर सुतिहाल्नुहुन्छ, छोरी मामा घर गएको थिए, मलाई नि एक्लै उठ्न अल्छी लाग्छ, तिमी पनि एक्लै किन झन्झट गरिरहन्छौ, यतै आऊ दिदीबहिनी जे जे छ त्यो मिलेर खाउँ।
चोरको बिगी छ, के आउनु बाबै?
यसो ताजा साजा लाएर आऊ न, सधैँभरि हो र भने वर्ष दिनको चाडा, म नि एक्लै छु तिमी नि एक्लै, यसो मिलेर खाउँला के जे छ त्यही, आऊ जसरी।
त्यो त हुन्छ हुन्छ, म विचार गरौँला है, मिलाएर आउने भयो भने म मिलाएर आउँछु।
ल ल सकभर आऊ नि फेरि है।
ल ल।
ल
जनाउनु।
पसल जान लागेको।
ए तरकारी यहाँनिर मानि
हिजो लिएर आएको नि।
हिजोले त कहाँ पुग्छ नि। छेत्री बाहुनको आज दरखान दिन, पनिर ल्याउनु पर्यो, मासु ल्याउनु पर्यो, तरकारी ल्याउनु पर्यो, सबै ल्याउनु पर्छ नि।
ढेपा बरु छुया ले।
ए त्यो बिहा बिनी बिनी ना जनाउनु ना ल्याउनु नि, ल्याउनु खाना नि।
ढोका त खुल्लै छ, आमा कहाँ जानुभएछ? हेलो हजुर दिदी, दर्शन।
भाग्यमानी नानी, भाग्यमानी।
अनि आउने होइन दिदी दरखाना? होइन हजुर नआए त रमाइलो नहोला किन नि दिदी, म त आइसकेँ।
अनि बहिनी आएकी थिए त उताबाट, खोइ त बहिनी रहेनछ।
खोइ ढोका खुल्लै रहेछ, म त बसेर त्यही भएर हजुरलाई पो यस कति बेला आइपुग्नु हुने रहेछ दिदी भनेर अनि सम्झेर फोन गरेको नि दिदी।
यो तिजमा आउँदिनँ नानी, भिनाले नजा भन्नुभएको छ, यतैतिर बस्छु। ल ल त गइहालिछेस्, रमाइलो गर बस। अब सुशीलालाई नि बोलाएको छु, आइन् भने आइन्, आइनन् भने अब उनले आमा छँदैछन्, आमा अब उठ्नुहुन्न होला राति, एक्लै भए नि यसो खानु पर्ला। ल ल तिमीहरू रमाइलो गर, कति बस्छेस्, फर्की आउँदाखेरि यसो।
धेरै बस्दिनँ दिदी, बस्दिनँ। उहाँ बच्चा बच्चीलाई खाना बनाएर खान दिनुपर्छ, ज्वाइँ पनि भ्याउनुहुन्न, त्यही भएर म पञ्चमीको भोलिपल्ट त फर्किहाल्छु दिदी।
ल ल फर्किँदाखेरि त बाटो नबिराइकन यो पसेर जा नि त।
हुन्छ नि दिदी, भ्याएसम्म आउँछु, नभए हजुरै आउनु होला मेरोमा। म घरबाट आएछु।
कहाँ बहिनीकोमा आइरहनु त, खुर्क त्यहाँ घर जाने बेलामा त्यही बाटो पसेर जान, म त्यहीँ छु। ल ल नानी, छोरी आइछ, त्यही छ छैन नानी, कहाँ गएछ?
छैन त दिदी, नानी पनि छैन, म त एक्लै छु। खोइ आमा पनि हुनुहुन्न, ढोका खुल्लै छ।
ल ल बहिनी आएछ, बहिनीसँग बस्नु रमाइलो गर्नु, यसपालि म आइनँ। ल
ए ल हस् दिदी, हस्, रमाइलो गर्नु है दिदी। हजुर पनि सुशीला दिदीलाई बोलाउनु अनि यसो रमाइलो गर्नु।
ल नानी।
ल हस् दिदी, हस् हस्।
आमा, म यो पकाएर माइती जान्छु है।
हजुर ल कहाँ आज जानु पाउँछ र? आमाजुर आउँछ, दिदीबहिनीहरू आउँछ, यहीँ खाने यहीँ बस्ने, पर्दैन जान माइती।
कहाँ नजानु, वर्ष दिनको चाडमा जानु परिहाल्यो नि। मैले सबै पकाइदिएछ, खानु न हजुरहरू।
वर्ष दिनको चाड बाटो गएर खाने, यहीँ पकाउने खाने नि।
कहाँ त्यस्तो भनेर हुन्छ र? आज अब यहीँ सबै पाहुना बोलाएको छ, अब यतै गर्नुपर्छ नि।
अलिअलि त आमाजुहरूले पनि पकाउनुहुन्छ त बाँकी त।
बुढी
के ल्याउनु भयो यत्रो विधि भने?
अब ल्याउनु परेन, डर खाने मान्छे भोलि थोरै ल्यायो भने कराउँछौ।
पनिर हो फलफुल सबै थोक ल्याउनु भएछ त।
ऊ दही पनि छ, घिउ हेर न।
यो घिउ के अनि त्यो उसको नौनी खाएर ल्याए के हो? खाएर नौनी ल्याए कि त्यो उसको डेढीको हो?
नौनी होइन, म तयारै ल्याएको, यहाँ कुन बेला भ्याउँछौ तिमीले? ऊ त डेरीको घिउै ल्याएको, यसो घिउ भातमा हाल्ने त भने भइहाल्छ नि हुन्न?
हुन्छ हुन्छ, त्यो कोहीको त मिठो हुँदैन क्या, यो चाहिँ मिठो जस्तो।
मिठो छ भने छ, ऊ राम्रै छ।
ल ल
अनि पकाएको छैनौ केही पनि?
पकाउला आमा, झन् चाँडै गरी खाउँला, आज चाँडै खानुपर्छ, बेलुका राति उठ्नलाई सजिलो हुन्छ नि, बेलै खाएर सुत्यो भने यस बेला आउनुहुन्छ।
कस्तो कुरा आएर तिमीले? अब तिजको बजार छोइसक्नु छ, हेर त बाबा, कताबाट पैसा ल्याएका हुन्, कहाँबाट खर्च गरेका हुन्, जे भनेका छन् जति भनेका छन् त्यति नै तिरेका छन्, सकेन।
चाडबाड त ऋण गरेर नि मान्न परिगयो नि भने देखासिकी सबैले गर्छन्। अब हामी पो यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्छौँ, टार्ने पुऱ्याउने मात्रै जुक्ति गर्छौँ त, उनीहरू त हिँडे पछि हो, सारीदेखि यहाँ काँटादेखि जुत्तासम्म एउटै सेट चाहिन्छ मान्छेलाई।
त्यही देखासेखी गरेर त यो सबै बिग्रिएको कारण। अब तिज आउनु कहिले कहिले एक महिनादेखि उहाँ पार्टी प्यालेस र कहाँ कहाँ भनेर खाएका छन्।
अनि मन्ताले फोन गरेको थिएँ अघि,
के भन्यो?
गइछ अरे माइत, आउने होइन दिदी आउनु न भन्थे, आउँदैन भने।
ए किन जानु त अब एक छाक खानालाई, आफ्नो घर यहाँ कोही छैन। अनि साँच्ची सुन, आमालाई चाहिँ नि के खुवाउनु?
आमाले जे खान्छन् खान्छन्, यति खान्छन् सुत्छन्, आमाको लागि कसले फेरि छुट्टै पकाइरहन्छ?
होइन पनिर त ल्याइदिएको छु, त्यही पनिर पकाइदिने हो कि
खाँदैन पनिर दिशा लाग्छ, खुवाउनु हुँदैन पनिर।
के गर्लाई छन् आमा?
सुतिरहनु भयो होला। ल म गर्दै गर्छु।
ल ल ल हिँड, ल ल। आमा, आमा निदाउनु भएको?
निदाएछु निदाएछु,
उठ्नु न बिस्तारै। अनि आमा, तपाईँलाई तिजमा के खान मन छ, के ल्याइदिउँ?
के छैन बाबु, जे छ त्यही खाउँला, मलाई केही ल्याउनु पर्दैन,
अब वर्ष दिनको चाड तिजमा केही मन छ भने भन्नुहोस्, म ल्याइदिन्छु।
ठिकै छ, पर्दैन।
ल त आमा, ल आराम गर्नुहुन्छ, के खानु? चिया बनाएर ल्याइदिउँ अहिले?